ए अघि त हाइपरल्याप्समा पो खिचिएछ त, छिटो छिटो भयो, फेरि खिच्ने बेला भयो। यो त ठेकी जस्तो त होइन, ठेका होइन सानो।
त्यही त, तर त त्यहाँबाट के निस्किन्छ, पानी निस्किन्छ जस्तो छ।
खिचियो, उके छ यहाँ त। ल आरा धरान। अच्छा अच्छा, कत्रो पो रहेछ त यो त।
अनि
बेलुका 6 बजेबाट निस्किसक्नु होला
कति बजेको नि
है।
बन्द गर्नु होला के त।
यहाँ हर्क साम्पाङ भनेर फुलकै रोपेर रहेछ। आरा धरानमा फोटो खिच्ने हो यसमा। ए खोला
रोजन
रोजन आर्ट स्टुडियो।
राम्रो आउँछ, मोबाइलमा चाहिँ राम्रो आउँछ।
मोबाइल आइफोन। आरा धरान, धरानको परिचय। आरा धरान सिलाम सागमा पनि राखेछ। त्यो किन यो चाहिँ यस्तो कमसल कसरी राखेछ? सबै उकिएछ त।
यो पानी
सबै उकिएछ। ल यिनीहरू चाहिँ मर्मत गर्ने बेला भइहालेछ। ए त्यो मर्मत गर्ने बेला भएछ ल।
पानी निस्किन्छ है तल, हामीले फिल्टर गरेर गरेर खाएको भन्दा धेरै।
यो त उहाँ माथि मुहान छ नि यसको त, देखाएको छ? उता जाऊँ न हो, के बस्ने त्यहाँ खिच्ने? सबभन्दा पहिला यहाँ बनाएको नि।
हो फर्स्टमा हामी यहाँ उ गर्नु आयौँ, ढुङ्गा बोक्नु हो।
यहाँ आउनुभएको थियो उ यहाँ ट्याङ्की बनाउँदा?
अनि बिरुवा अनि बिरुवा रोप्नु मात्रै गयौँ।
ए यहाँ पनि हालेछ नि, कत्रो आएको त पानी पनि।
अनि आउँछ त झट्ट झट्ट। अनि पानी मुहानको पानी प्रबन्ध भएछ।
त्यो हाइड्रोको मिनी हाइड्रो छ नि तल। ल
भाइको बनाइदिने बिचमा
त्यो खोल्साको फुल पनि।
हेलो, हामी त यता माथि घुम्दैछौँ है गोलेरमा
यो त माथि माथि जान्छ पथ मार्ग त।
साम्पाङ पार्क।
ल यहाँ बनाउँदै रहेछ,
अघि साह्रै
ड्रेन बनाएर रहेछ।
साह्रै दिनमा भेटेको थियौँ है। अब असारेमुखमा जाने यताबाट गएर
यहाँनिर चाहिँ अब ग्याबिन वाल, त्यो ट्याङ्की, श्रमदान ट्याङ्की,
अब सक्नु कति जाने
हर्क साम्पाङ सपोर्ट कमिटी युकेबाट
के सामानहरू
आर्थिक सहयोगमा बनेको श्रमदान ट्याङ्की।
यो चाहिँ बन्ने काम भइरहेको रहेछ ल, टङ्की टङ। अब यता
हो नि, उसै त्यसै आएछ होइन।
यहाँबाट खिच्नुपर्छ होला, तर अँधेरो आउँदो रहेछ क्या।
यो किरा किरा हो यो त।
सिमेन्टीको।
ल अब उता।
कहाँबाट घुम्न आउनुभयो?
हजुर,
कहाँबाट आउनुभयो?
यहीँ धरान।
ए, यहाँबाट चाहिँ राम्रो आउँछ जस्तो।
यहाँबाट
यहाँबाट सरर दामी देखिन्छ है ल। यता जानु मिल्छ सर?
मिल्छ।
ए हस्। ल यहाँ ढिकी रहेछ नि त।
ओहो, लु त।
ढिकी।
फोटो राम्रो त आउँदैन होला।
यहाँ कालो कालो आउँछ कि,
तर पनि लु उचाल्दै गरेको।
सबै यो बिरुवा रोपेको कत्रो कत्रो भएछ हौ, बाफ्रे, सबै रोपेको नि यिनीहरू। कसले फोन गरेको? ल 2 वर्ष अगाडि रोपेको बिरुवाहरू।
हेलो,
कत्रो कत्रो भएछ बिरुवाहरू, सबै रोपेको बिरुवाहरू यो 3 वर्ष 2 वर्ष अगाडि। यता चलिसक्यो हो बाथरुम? ए यो चाहिँ सेड एउटा बनाएर रहेछ नयाँ बाथरुम। के के को बोट बिरुवाहरू सबै लाएर 2 वर्ष। अम्बा अम्बा नि फल्या रहेछ त हौ। हँ, अम्बक सम्बक।
भोलि पकाउनेहरूले धुन्छ।
फलफुलहरू सबै फल्नु थालेछ त।
सबै फल्न थालेको
है, यो कति 2 वर्ष 3 वर्ष भयो नि रोपेको।
भयो होला। त्यसले यो बोट अनुसार त सानोमै फुल्छ है, फल्छ।
यो चाहिँ सिताङ ब्रिज रे। निस्किन्छ। यता मैले जाउँ न एकचोटि। के भन्नु हो? ए काम सक्यो रे। ल यहाँबाट चाहिँ गोर्खा चौतारी चाहिँ दामी देखिन्छ। ए यहाँ सबै के हो यो? हँ,
यो त फुल होला नि, यो नमर्ने यो झार बाटोमा गएको होइन।
फुल त होइन। ल, गोर्खा चौतारी भ्यू पोइन्ट यता माथि चाहिँ। हँ,
त्योहार हो, मिटिङ हो कि क्या हो आज? ए
यो पनि नयाँ।
आया हो,
हो, यहाँबाट चाहिँ यस्तो दामी।
दामी पो देखिँदो रहेछ नै होइन? यो यिनीहरू अस्ति आउँदा थिएन।
यिनीहरू कहिले आउनुभएको?
हामी अस्ति नै हो, नानीहरूले लिएर आएको थियौँ। यिनीहरूको
बनाउँदै थियो होला यो।
बनाउँदै थियो होला के हो।
अझै बनाइसकेको छैन।
दामी छैन।
गोर्खा महिला सम्मान चौतारी रे सानसानो चाहिँ। ए दामी होइन, त्यही हो यो सानसानो तिनवटा, इन्डियाको एउटा, ब्रिटिसको एउटा, अनि यो एउटा के को सिङ्गापुर।
अस्ति भर्खर त्यो लेखेको छ। युट्युबमा जम्मै हेरिसक्यो क्या हो?
सबै हेरेको युट्युबमा, सबै थाहा छ।
ए तिम्रो युट्युब के छ हौ? तिम्रो पनि छ?
छ नि।
के?
अब यो आउँछ युट्युबमा, कस्तो लाग्यो भन्नु?
एकदम राम्रो, दामी छ।
दामी लाग्यो।
यस्तै यस्तै
यहाँ तपाईँहरू नि आउनुभएको थियो नि बिरुवा रोप्न?
हामी आएको थियौँ सुरुमा, यता 4-5 चोटि भइसक्यो आएको।
कतिचोटि आउनुभयो तपाईँ?
ऊ तल
समूहबाट नै आउनुभएको थियो जस्तो लाग्यो।
समूहबाट आएको, समूहबाट। अनि हामी ग्रुप आफै ऊ पनि आयौँ।
ल कस्तो लाग्यो भन्नु त, कस्तो बनेको रहेछ?
बिरुवाहरू एकदम राम्रो होइन। यो एउटा डिजाइन, एउटा के अरे लिडरसिप राम्रो भएपछि राम्रो हुने रहेछ क्या।
सबै कुरो है। अब यो अझै बन्दैछ, यो फिनिस, यो ओपनिङ भएको छैन होला।
यो छैन भर्खर उ बनाउँदै मात्रै छ।
यहाँदेखि तल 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 है। यो माथिको चाहिँ यस्तो चिप्लिने खालको बनायो हुन्थ्यो होइन, यहाँ त पात पतिङ्गरहरू अड्किन्छ नि त होइन,
त्यो चाहिँ होइन, अलि यता यता तर निस्किने ठाउँ छ।
पात पतिङ्गरहरू सोर्नुपर्छ, पात पतिङ्गर।
पात पतिङ्गर त सोर्नै पर्ने हुन्छ।
ल यहाँ सबै यो पहिरो नजाने खालको उयो होला झारहरू,
झार रोपेको यो चाहिँ कहाँदेखि पाएर ल्याएको र यति धेरै?
खै के भन्छ,
कहाँको यो झार चाहिँ?
किनेर ल्याएको नि सबै। आउनु ल यता माथि, अब मौनता पार्क आउनु भएको छ? छ नि। यता आउनु भएको छैन? यहाँनिर चाहिँ अब नाली काटेको रहेछ, ड्रेन। तर बाटो चाहिँ उता हो, यहाँबाट छ कि छैन बाटो? यहाँ सबै जाली लागेको छ नि, पशुहरू आउँछ भनेर होला।
पशु अब उहरू आउँछ, मृगहरू होइन,
ल यता चाहिँ मौनता पार्क हो, यहाँ चाहिँ बोल्नु हुँदैन भन्छ, ध्यान गरेर टक्क शान्त ठाउँमा बस्ने ठाउँ रे।
बस्ने ठाउँ। ए उ त्यो
लडिन्छ यहाँ।
यो किरा बजेको मात्रै खिचेर लानुपर्ने हो। यता माथि नै कहाँ हिँड्दैछ?
होइन, यताबाट खिच्नु पऱ्यो भनेर आउनु, यतैबाट यहाँ छ बाटो।
ए
कस्तो दामी झार भएछ यो त, काट्ने बेला भयो कि।
पहिरो रोक्नुको लागि यो गरेको रहेछ क्या यो।
अनि हरियो।
ए मौनता पार्क।
यहाँ चाहिँ बोल्नु हुँदैन, त्यही भएर सानो मात्रै मौनता क्षेत्र, यहाँ चाहिँ मौन बस्ने। त्यति यो अलिक गहिरो गहिरो छ यो दुबोहरू। यसको डिजाइन रामप्रसाद राईले गरेको है, यो चाहिँ यसको डिजाइनर ग्रिन बुद्ध।
कस्तो पानी बजेको।
माथिको यहाँ वरिपरि पानी झर्छ नि है, चिसो भइरहने दामी। यहाँ चाहिँ कस्तो मजाले हुर्केछ यो दुबोहरू, फुलहरू पनि लागेको छ यता, पेन्सिल धुपी हो गजबले दामी छ। ल मौनता पार्क,
म त हेरेको हेरेकै भयो भइरहेको
श्रम संस्कृति पार्क हो मौनता पार्क। ल यहाँ बोल्नु हुँदैन भन्थ्यो, बोल्यो मान्छे नभएपछि बोल्दा के नि भएन।
भुलिहाल्यो।
यहाँ बाटो बनाउँछ।
बाटो बनाएको छ यहाँ सबै। के भन्छ यो सयपत्री फुलहरू
फुल सयपत्री
यसपालि नै रोपेछ कि त्यो पहिलाकै त्यो फक्रेर झरेर उम्रेको हो होइन,
सब रोपेको छ पहिला उम्रेको होला हौ, रोपेको होइन होला नि।
छरेको हो, उम्रेको हुनसक्छ होइन।
पहिला
ए
अहिले रोप्ने बेला
झारको ठाउँमा यो उम्रियो भने त सब फुलै फुल भयो नि। यस्तोमा त चिप्लिन्छ पो है। हो यो के गरौँ हो यस्तो पुरै झ्याम्मै छ त।
त्यही त यो के को
आँपहरू आँप चाहिँ धेरै रोपेछ यहाँ। यस्तो झ्याम रहेछ यहाँ, चिप्लिन्छ है यहाँ। यस्तोमा त यो रोडामा त चिप्लेर लडिन्छ नि।
गुमानले डरै खाइरहेको रहेछ हो।
हँ अब
यो कस्तो युट्युबमा आउँछ?
यिनीहरू सबै यहाँ आउँछ नि, यहीँ धरानको च्यानलहरूमा। यस्तो दामी देखिँदो रहेछ। यहाँबाट खिच्नु पऱ्यो, अघि भएन छ। यहाँ हर्क साम्पाङसँग फोटो खिच्नुभएको ल खिच्नुपर्छ। दामी माथि चढेर खिच्नु न, यतापट्टि छेउमा हो, त्यहाँबाट खिच्ने हो। हो यसरी ल दामी छ। यता पर अघि गएर आइयो। याक्थुङ पार्टी यस्तो हुन्छ त। याक्थुङ पार्टी लिम्बूहरूको परम्परागत पार्टी यस्तो हुन्छ।
यस्तै छ होला।
त्यही अनुसार बनाएको हो क्या यो। यस्तो हुन्थ्यो।
अँ
याक्थुङ पार्टी। यहाँ त सिनकौली पो रोपेर रहेछ।
मुनि त्यो उयो चाहिँ के रोपेको?
तल त झारहरू होला, दुबो जस्तो ग्रिनरी गराउनलाई। हजुर ल, कहाँबाट आउनुभयो घुम्न? कताबाट आउनुभयो? ए ल, हामी तेह्रथुम ताप्लेजुङबाट
ए तपाईँ नजिक, हामी टाढोबाट आएको त।
हो नि है। हामी झन् टाढोबाट कस्तो लाग्यो,
होइन तपाईँहरू नजिक नि, हामी टाढो नि, धरान फेरि टाढो होइन त।
टाढो नि धरानदेखि इटरी। माटो मोमो मलाई मेरो मिक ब्लग बाहिरको हो, धरानदेखि बाहिरको, काठमाडौँतिर छैन, भर्खर सुरु हो, यसो मेमोरीको लागि सर। हजुरको?
मेरो त नयाँ हो यो।
ए ए ए
फोटो हिजो यो उद्घाटन भएको, एकदमै धेरै फोटो खिच्न आउनु।
ए यो हामी पनि यसो फोटो भिडियो यसो मेमोरीको लागि म चाहिँ खिच्दै हाल्छु, खासै त्यस्तो छैन, पछि भयो भने बनाउँला प्रोफेसनल्ली।
हजुर।
खिच्नु है खिच्नु ल, एकदम राम्रो देखेछ। माथि चढेर खिच्नु न। ए हो त्यहाँ, हो त्यहाँ। बाहिरबाटै हेर्नु पर्ला होइन
खै हेरौँ अब, राम्रै छन् फुलहरू, गार्डनहरू, सुटिङ गर्नेहरू आउँछन् तल।
यहाँ। ए त्यही त, तल के भन्नुभयो भाउजूले अनि?
ए कतिखेर आउने, आउँदाखेरि फोन गर्नु है, म तलै छु भन्छु।
ए त्यही त, हर्कबाद पुरा कुटो कोदालो गैँती झम्पल।
हर्कबाद
यो फुललाई चाहिँ उयो भन्दो रहेछ नि, के अरे
के
के पो हो,
फुलको नाम त हो नि
के फुल भन्दो रहेछ यसलाई?
इङ्ग्लिस नेपाली।
डस्टबिन, डस्टबिन इङ्ग्लिसबाट चिन्डो। यो चाहिँ बिरुवा रोपेको। यहाँबाट ड्रागनको मुख। यो नि खाने पानी हो नि।
खाना छ नि भन्दा सफा पानी सफै सफा हो।
यसको माथि छ क्या फिल्टर
कहाँ छ? छैन, मिठो मिठो छ क्या पानी।
ड्रम के, ऊ माथि ड्रम राखेछ, पुरेको पो छ कि क्या हो।
ए पुरेको होला
यहीँ माथि कता हालेछ। यो चाहिँ डोको अलिक ठुलो देखिएछ हौ होइन,
मान्छे, तर अलि पहिला पहिला बोक्थ्यो त नि।
तर मान्छेभन्दा ठुलो है। फोटो यहाँ नखिच्ने, खिच्नु भएको छ?
छैन खिचेको।
ल यहाँ आउनु।
एउटा फोन फोटो।
अब घुमिसकियो। ल धन्यवाद है, दामी लाग्यो पार्क। हजुर फर्स्टचोटि युट्युबमा चाहिँ धेरै हेरेको, आज प्रत्यक्ष आएर हेरियो।
यहीँ हुने भन्दा युट्युबमा हेरेर धेरै सबै थाहा रहेछ।
मैले चाहिँ गाइड गरेँ क्या।
ऊ काठमाडौँबाट, म चाहिँ धरान, यता धरान यहीँ त।
ल
होइन नि, आएको नि, तर पनि यता यता नयाँ बनेकोहरूमा छैन।
धेरै अपडेट भएको छ, उहाँलाई थाहा रहन्छ, मैले सबै भन्दै कि।
यता माथि त्यो ऊ पार्क, यता माथिको यो गोर्खा, यिनीहरू चाहिँ आएको आएको थिएन त्योभन्दा पछाडि।
माउन्ट त।
माथि माथि चाहिँ दामी। पहिला सुरु सुरुमा बोर्डा यता रोप्दाखेरि जहिले आउँथ्यौँ, अहिले चाहिँ अलिक भ्याएको छुइनँ।
ल यहाँ पनि फलेछ त अम्बक त।
यो चाहिँ उसको होला हौ, नर्सरीको क्या, नर्सरी छिटो फल्छ नि त।
सानो चाम्लिङले रोपेको रहेछ। यहाँ पो दामी बनाएको छ त, बिरुवा सबै हुर्काएको छ यहाँ, यहाँ तल।
अन्त नि अब यो फुल फुल्दा कस्तो दामी हुन्छ होइन, त्यसले लस्करै बनायो।
ल श्रम संस्कृति पार्क पनि घुमेर फर्कि।
अन्त लक्ष्मी चौकोमा र चौरो सफा गर्दै त छ नि।
त्यही त नि, सबैले सघाएको छ नि।
अब नि यता फेरि
जाने रात पऱ्यो त,
रात कति बज्यो?
किन जाउँ आज? यो हेरियो
अन्त
5:30।
5:30 जाउँ होला, तल पुग्दाखेरि हुन्छ। अरे तर्क्यो।
तर्साउनु हो त हौ। के पार्किङ एरिया रहेछ।
त्यसो त भने
दामी छ
फुल रोप्दैछ।
ल। एसटिभी रोज गार्डन, लिम्बुनी दिदीहरू छ, रोजहरू चाहिँ फुल्न बाँकी रहेछ। ल यता ओसो ध्यान केन्द्र, ओसो महापरिनिर्वाण, यता चाहिँ ओसो पार्क रहेछ। ल यहाँ पनि
यता चाहिँ के हो, गुम्बा?
यहाँनिर कत्रो पानी आउँदो रहेछ यहाँ त। जानु जानु अगाडि म।
काम बनाउँदै रहेछ, बन्दै रहेछ। फोटो निकाल्ने हो के अरे, होइन भाइ?
हजुर
बनाएर कति लिनुहुन्छ?
खै फोटो कति लिनुहुन्छ यता साउजी? म होइन, यता आउनुहुन्छ साउजी। पावर ब्रिज ए सिसी क्यामेरा रहेछ त यहाँ त। यहाँ चाहिँ अब आज समयले भ्याएन, पछि छिरौँला। ल श्रम संस्कृति पार्कमा सर्ट गरेको 5 रुपियाँ रहेछ है पिसाब फेरेको। 5 रुपियाँको पिसाब फेरियो। यता खाजा घर होला, आज जानु भ्याइएन। Flower bridge, famous, world famous flower bridge. सानो देखेको थियो, कत्रो ठुलो रहेछ नि त ठाउँ त। फोटोमा सानो देखिँदो रहेछ, फोटो भिडियोमा, तर ठाउँ चाहिँ बाफरे कस्तो दामी देख्दो रहेछ। सर्ट उता ओसो रोज गार्डन, यो मितेरी पुल कस्तो दामी देखाएको छ है ल। बुई डरलाग्दो दामी देखिँदो रहेछ नि त हौ। बुई सबै हो श्रमदानबाट लागेको ग्याबिनवालाहरू। यहाँ तल डरलाग्दो देखिँदो रहेछ नि त हौ। कत्रो देखेको हौ है। वर्ल्डलिङ्कको फ्री वाइफाई पनि प्रोभाइड गरेको छ वर्ल्डलिङ्कले। खुसी लाग्यो। अब यता रक गार्डन चाहिँ घुम्न भ्याइएन, पछि घुम्नुपर्छ भन्ने लागेको छ। यता फ्लावर ब्रिज दामी देखाएको छ। कहाँबाट आयो बहिनीहरू? कहाँबाट आएको?
धरानबाट आएको, आएको।
धरानबाटै हो? घुमिसकेको सबै?
छैन, भर्खर कस्तो रहेछ भन्ने हेर्न आएको।
ए अब घुम्ने? 6 बजीसम्म रहेछ, बन्द हुन्छ, छिटो छिटो जानु होला।
6 बजी भर्खर आएको।
हो 6 बजी।
आधी घन्टा फाइनल भयो।
सोध्नु न काउन्टरमा। ए कस्तो दामी धेरै छ ल। यहाँ चाहिँ अर्कोचोटि घुमौँला। ओहो ल सरसफाइ भइरहेको रहेछ, यो सबै सरसफाइ गर्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ। झाडीहरू छ त्यो बस्ने ठाउँतिर पनि कस्तो दामी छ है। अब अर्कोचोटि जाने भन्ने निर्णय गरियो।
आउनु त, एक गेटको निकाल्नु न।
Welcome to SDS rock. दुईजना खिचिदिउँ, आउनु ल।
आउनु
खै ल्याउनु क्यामेरा, दुईजनाको ब्युटिफुल निकालिदिन्छु।
यहाँबाट।
तपाईँहरू दिदी बहिनी जस्तो
भाउजू हो नि,
अनुहार पो मिल्छ त अनि।
नन्द भाउ
यता यहाँ बिचमा उभिनु न, यहाँ हो त्यहाँ गेटको बिचमा
ठाडो पार।
ठाडोमा, ठाडो पनि खिचिदिन्छु, यस्तो नि खिचिदिन्छु ल। ल भाउजूको नि भिडियो खिच्नु पऱ्यो।
अब अघि पो खिच्नुपर्छ त, अब खाइसकेर खिच्ने।
सेकुवा
खाइसकेको, अब सकेको छ खिच्नु अघाएर होइन।
सुँगुर र कुखुराको सेकुवा खुवाउनु भएकोमा भाउजूलाई धन्यवाद।
सुँगुर र कुखुराको सेकुवा यो है।
एक प्लेट, दुई प्लेट, तिन plate, चार plate, चार plate chicken wings.
गुमान्दै।
Scooter चाहिँ बिग्रिएको अवस्था। स्कुटरको अपरेसन भइरहेछ है, हाम्रो चेम्जोङ सरले बनाइरहनु भएको छ यहाँ। चेम्जोङ श्रेष्ठ बाइक वर्कसप, ठकुरी पुल वारी, धरानको ठकुरी पुल चतरा जाने बाटो यस्तो छ है। आम्मा पुरै कालो छ त हौ मोबिल त। अनि